अबको केही दिनभित्रमा हामी एउटा नयाँ पार्टी निर्माण गरेर जाने तयारी गरिरहेका छौँ। आउँदै गरेको निर्वाचनमा हामी नेपालको एउटा लोकतान्त्रिक गणतान्त्रिक देशको एउटा मजबुत एउटा राजनैतिक शक्ति निर्माणको हामी तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा पहिलो पटक सिंहदरबारको अगाडि एउटा चोरौँला ठडाएर उभिएको पृथ्वीनारायण शाहको अगाडि अर्को चोरौँला उठाएर प्रश्न गर्नको लागि दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर काठमाडौँ आउने तयारी गरिरहेका छन्। नेपालको प्रजातन्त्रको 75 वर्षको इतिहासमा पहिलो पटक दलितहरू आफ्नो झन्डा र एजेन्डा लिएर काठमाडौँ आउने तयारी गरिरहेका छन्। आउँदै गरेको फागुन 21 को निर्वाचनमा दलित समुदाय आफ्नो एउटा झन्डा र एजेन्डाका साथ एउटा राष्ट्रिय पार्टीको निर्माण गरेर त्यो पार्टी दलितको मात्र हुने छैन, त्यो पार्टी यहाँका कुनै निश्चित जात वर्ग क्षेत्र धर्म लिङ्गको हुने छैन, त्यो एउटा नेपालको एउटा राष्ट्रिय पार्टी हुनेछ। त्यो पार्टीभित्र सबै खालका अगुवा अभियन्ताहरू, सबै जात जाति भाषा धर्म क्षेत्र वर्ग लिङ्गका सबै साथीहरूको उपस्थिति रहनेछ। मैले तपाईँलाई तीनवटा कुरा स्पष्ट पारेँ। अहिलेको सरकारको पक्षमा, अहिलेको सरकारमा मन्त्री बन्ने लिस्टमा म दौडमा, त्यो लिगलिग दौडमा हिजो पनि छैन, आज पनि छैन, तर म यो सरकारको पक्षमा छु, सुशीला आमाको पक्षमा छु, अहिलेको जनताको सरकारको पक्षमा छु। सरकारलाई सफल बनाउने र सरकारलाई मजबुत बनाउने सन्दर्भमा म सरकारको पक्षमा छु। मन्त्रीको दौडमा छैन, सरकारको पक्षमा छु। आरोप लागेका कुनै पनि आरोपहरू पुष्टि भएको खण्डमा म कुन कटघरामा कति घन्टा उभिनु पर्ने हो, कति वर्ष जेल छिर्नु पर्ने हो, तयार भएर आएको छु। र अर्को कुरा, आउँदै गरेको निर्वाचनमा दलितहरू वा यो समुदायहरू वा उपेक्षामा परेका नयाँ युवा र जेनजी साथीहरू एउटा नयाँ राजनीतिको एउटा लोकतान्त्रिक पार्टी लिएर चुनावमा जाँदैछन् भन्ने कुरा, चारवटा कुरा तपाईँको बिचमा स्पष्ट रूपमा राख्न चाहन्छु। यो बिचमा यहाँहरूको कुनै प्रश्नहरू भए कृपया राख्न सक्नुहुनेछ।